सो गाइस, हामी चाहिँ यहाँनिर टक्क आइसकेको छौँ। यो कहाँनिर आइपुग्यो मलाई पनि थाहा छैन, टक्क जङ्गलको बिच होइन, जङ्गलमा मङ्गल गर्दै।
म चाहिँ चाउचाउ खाँदैछु होइन, मलाई लाग्छ भोक लाग्यो नि।
यहाँ सरहरू चाहिँ पुरै ब्यानर टाँस्दै हुनुहुन्छ होइन, हाम्रो वनभोज कार्यक्रमको लागि। अनि यो टक्क होइन,
टक्क होइन ऊ।
वास्तवमा चाहिँ हामी यहाँनिर मूत्र विसर्जन गर्न ओर्लिएको हो। अनि मूत्र विसर्जन गरे
लाख जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
हामीले।
हामी चाहिँ अब बेग्दा यहाँ टक्क बिहान टाँसेर होइन चट्ट बनाएर अब वनभोज कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ।
यहाँ चाहिँ साथी दिपेश देखिरहनु भयो होला। अनि हामी चाहिँ टक्क यहाँनिर ए कति गोब्रे आन्द्रो खाएर बसिरहेको थियो, गोब्रे अब्बुई।
उहाँ बेङ्गाङ्गा खानुहुन्छ, बेङ्गाङ्गा
यता चाहिँ हाम्रो देख्न सक्नुहुन्छ भर्खर टोइलेट गरेर आउनु।
भर्खर मुतेर आउँछ।
सारी उम्र मैं जोकर जा बणिया रहा।
अब हाम्रो ठ्याक्कै यहाँबाट धेरै छैन, आधी घन्टा बाँकी होला पुग्नलाई।
आधी घन्टा छैन,
आधी घन्टा पनि छैन, 20 मिनट।
अब एक घन्टा लाग्छ भन्नु खोजेको थिएँ, 20 मिनट।
ए सरले धेरै हुनुहुन्न भन्ने, मिसले धेरै हुनुहुन्न भनेको छ कि, अब ए हुनुहुन्न मिस हुनुहुन्न के भने समय धेरै छैन अरे कि, अब नजिकै छ अरे miss.
Now this time we have no time. Yeah, of course, you know, our today our special day and we are celebration and picnic and we are going on our journey in bus.
यो English हजुरले भोलि बोले, त्यसले बोलेको हजुरले के यहाँ खतरा हो sir. म ए यसले त केही बुझाएको छैन, तपाईँहरूले के बुझ्नुभयो होला अरे
बिल्ला हानिस होइन।
होइन? अब हामी यहाँ बसभित्र चढ्छौँ।
गुड मर्निङ हो क्या?
हाम्रो त अब गुड नाइट हो, अब सुत्दिने हो गरेर सिधै होइन। यहाँनिर रेबिका दिदी हेलो, जाउँ अब सबजना भित्रतिर होइन। म त यहाँनिर
म विश्व सुन्दरी।
हेलो गाइस, होइन आज चाहिँ हामी पिकनिक आएको हो होइन,
होइन होइन, म विश्व सुन्दरी हो।
सिन्धुपाल्चोक भन्ने ठाउँ, चौतरा भन्ने ठाउँमा आएको हो।
लाइक कमेन्ट सब्सक्राइब।
सब्सक्राइब गर्नुहोस् धेरैजना मान्छेहरूले। Bye bye guys.
thank you, thank you.
जुत्ता पनि ब्रान्डेड छ,
हामी मान्छे नै
ब्रान्डेड।
अरू केही?
हामी भाइरल हुन पाऊँ।
मेरो टिकटकमा स्टिना
अरू केही?
सबैजनामा नमस्कार, म अर्जुन भूषाल।
म भाग्ने बानी हो कि के हो त?
स्टिना लामा 7। लाइक कमेन्ट सब्सक्राइब गर्ने कृतिका अधिकारी।
हामी चाहिँ भाइरल हुनु। हो, छैन छैन लाज छैन सरम।
छैन तर हामीलाई के कपाल हाम्रो युट्युब आइडी
हाम्रो भाइरल
सरले चाहिँ जहिले मेरो अब नाटक गरेरै बिल्ला उडाइदिनुहुन्छ होइन। अब सर आज आफै हेर्नुहुन्छ यस टक्क, भोलि युट्युबमा आउँछ सर होइन, त्यही हो। अब ट्याक्क हामी चाहिँ भित्र आइसक्यौँ। किन रिसाएको? ल गोली हेलो भन्नु न। ल
यता यता
होइन सर होइन, आउने बाँकी छ नि। सर बस्नुहुन्थ्यो होला, अब म बस्थेँ, अब म उठ्दिनँ।
ऊ पछाडिपट्टिमा बस अब अलिकति।
सो गाइस, हामी चाहिँ टक्क भित्र यहाँ मन्दिरतिर छिरिसकेको छौँ। यो मन्दिरको नाम चाहिँ के हो मलाई पनि थाहा छैन।
भीमसेन मलाई देखाउनु न।
भीमसेन थापा मन्दिर के हो? भीम ए त्यही छ यो। यहाँ चाहिँ हामी टक्क आइरहेछौँ भीमसेन मन्दिरमा। यो चाहिँ कहाँनिर स्थित छ भन्दाखेरि कहाँनिर स्थित छ कान्छी?
मलाई थाहा भएन।
ए पन म भर्खर त यहाँ सुरु गर्दैछु। सो यहाँनिर
मलाई देखाउनु भनेको।
सबजना यताउति होइन हिँडिरहनु भएको छ। सो गाइस, हामी चाहिँ टक्क यहाँनिर छौँ। यहाँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ साथीहरू सबजना आफ्नो धुनमा, म पनि आफ्नै धुनमा हो। मलाई बाल छैन, म यहाँ घुम्दैछु। यिनीहरू बोलेर छन् फोटो खिच्यो भनेर, म खिच्दिनँ होइन, यत्तिकै हो। ए बहिनीहरू यता हुनुहुन्छ सबजना। रमाइलो वातावरण रहेको रहेछ यता। हाम्रो स्कुल बस चाहिँ ट्याक्क लाएर यता बहिनीहरू आफ्नो ताल, सबजना आफ्नो तालमा छन्, म पनि आफ्नै तालमा छु।
हाम्रो सर जहिले मलाई मेरो भ्लग भन्दै यता हानिदिनुहुन्छ होइन, तारिफ गरिदिनुहुन्छ। अनि हाम्रो सर केही त भनिदिनु।
खुसी लागिरहेको छ, हामी सबै पिकनिक आइरहेछौँ
हामी सबैजना पिकनिकमा आइरहेको छौँ, अहिले भने
रमाइलो भइरहेको छ। सबैले सपोर्ट गर्नु भइरहेको छ।
अनि सर
अनि अब सबै हामी एकछिन दर्शन गरिसकेपछि अब हामी हाम्रो आफ्नो ड्युटी, हाम्रो चार समूह बाँडेको आफ्नो आफ्नो साथीहरूले के के ड्युटी गर्नुपर्ने त्यो अब सम्हाल्नु पर्नेछ। र एकछिनपछि यो दर्शन सकिसकेपछि हामी आफ्नो पिकनिक प्रोग्रामको आफ्नो जिम्मेवारी वहन गर्न लागिरहेछौँ। हस्, धन्यवाद।
धन्यवाद।
सरले भनिदिनु भयो यो चाहिँ अब हामीले जिम्मेवारीपूर्वक निभाउनु पर्ने हुन्छ, भनेको कुराहरू मान्नुपर्ने हुन्छ।
हामी फोटो खिच्ने क्या भ्लगमा
अनि यहाँ बहिनीहरू चाहिँ यता हुनुहुन्छ, यहाँ फोटो फोटो भन्दै हुनुहुन्छ। म भिडियो गर्दैछु, फोटो कसरी खिचिदिने एकछिन। पहिला म अलिकति केही यहाँको केही आफू अवलोकन गर्छु अनि केही आफू वर्णन गर्छु ल।
दृश्यहरू
त्यो पहिला त्यो टाँक बन्द गर्ने हस्। सो गाइस, यहाँको चाहिँ धार्मिक यो चाहिँ ठक्क भीमसेन मन्दिर रहेछ। यहाँ चाहिँ विशेष गरी
काली मन्दिरको
यो चाहिँ आजभन्दा करिब करिब विक्रमसम्म 2072 सालमा विनाशकारी भूकम्पबाट पीडित भएर फेरि निर्माण गरेको रहेछ यो। एकदम राम्रो छ यहाँको दृश्य चाहिँ है, जताततै हरियाली, पुरै यता रुखहरू वन जङ्गल त के भन्नु, अब डाँडा काँडा यहाँबाट दामी, त्यो फेरि हिमालको भ्यूहरू यस्तो दामी यस्तो दामी कि कस्तो दामी कि अब त्यो वर्णनै गर्न नसक्ने क्या मुखले होइन, हेरेरै अब ल यता फेरि यस्तो हुन्छ। अनि केटाहरू सब गिटार सिटार ल्याएछन्, मुखले वर्णन गर्न नसकिने दृश्यहरू देख्यो यहाँबाट। एकदम यहाँको ऐतिहासिक कुराहरू पनि केही कुराहरू अब यहीँको स्थानीयहरूलाई सोधेर हामीले यसो थाहा पाउन सक्नु, बुझ्न सक्छौँ, लिन सक्छौँ होइन। अहिले यसो गर्नुपर्ने हुन्छ त्यो नि। भ्यू दामी छ कि। परमेश्वरी भगवान् रक्षा गर, धेरै पढ्न आओस् मलाई, अरूलाई भने त्यस्तै आओस् कि नआओस्। परमेश्वरी भगवान् विष्णु रक्षा गर। भगवान् चाहिँ सबै भगवान् एउटै हुन् मेरो लागि। फोटो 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 खिच्ने
मान्छेहरू गइसक्यो अब।
ल ल केही हुन्न, म खिचिहाल्छु नि यार, कस्तो रहेछ तिमीहरू। दिनभरि यतै त डुल्ने हो, अनि फोटो जहाँ खिच्ने भयो नि जतिखेर खिच्ने हुन्छ क्या।
यहाँ खिच्नु पर्यो नि मेरो, मैले तपाईँको
यो मन्दिरमा
जाडो भएन साइको।
अब अहिले त कसले यति यति गर्दै टिकटक बनाउँछ
अहिले गाडी छुट्छ।
कहाँ अब यहीँ बस्ने हो कि अब कहाँ जाने हो र?
ए उता तल त्यो पिकनिक स्पटमा हो कि भएन मलाई मेरो यहाँ
ल गाइस, ल हामी एउटा दुइटा यहाँ फोटो खिच्छौँ बहिनीहरूको, अनि त्यसपछि फेरि हामी कन्टिन्यू है त। सो गाइस, हामी चाहिँ टक्क त्यहाँनिर खाजासाजा खायौँ बनाएको, अनि अलिअलि खाजासाजा खाएर हामी चाहिँ टक्क यहाँनिर बुद्धको मन्दिर भएको ठाउँमा आएको छौँ। यहाँनिर चाहिँ एकदम लामो मन्दिर छ यो चाहिँ बहुत, यो घटीमा नि तपाईँको 200-300 हजार फिट होला, यो 1000-1200 फिट होला यार, यो दामी छ। हाम्रो मिस I, thank you. सबजना यता आफ्नो तालमा हुनुहुन्छ, म पनि मेरै तालमा छु। तपाईँ म अघि माथि गएको थिएन होइन, म माथि गएको तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ मैले टक्क मेरोमा त्यो अहिले ल पख ल एकछिन ल, म अलिकति यहाँको भ्रमण गर्छु। अनि
ए हामीलाई देखाउनु न। हेलो हेलो गाइस, आज चाहिँ हामी गौराती मन्दिरको गौतम के अरे यो कुन मन्दिर दाइ
खोइ कुन मन्दिर हो मलाई पनि थाहा छैन।
के अरे गौराती मन्दिर आइरहेका छौँ।
ए
अब हामी मासु भात खान गइरहेका छौँ।
अँ
हेलो, अब हामी मासु भात खाएर घर फर्किँदैछौँ।
अँ यहाँनिर देख्नु यो चाहिँ दामी छ मन्दिरै, दामी रहेछ यो चाहिँ, बुद्धको मन्दिर एकदम दामी।
हाम्रो दाइको भ्लगमा सबै सब्सक्राइब गरिदिनु होला।
यस है,
अनि हाम्रो दाइको गर्लफ्रेन्ड पनि छ।
यो चाहिँ अचम्मकै कुरो भयो छ होइन, त्यो सबैको हुन्छ अहिलेको जमानामा भनेको सबैको हुन्छ। सो यो चाहिँ के भन्छ नि होला, यो चाहिँ पावर ब्याङ्क हो, जुन चाहिँ मैले आइफोन सरी मेरो मोबाइलमा चार्ज गरिरहेको छु। यहाँनिर अघि म आएको थिइनँ अघि, किनभने मेरो मुड अफ थियो, त्यसैले म आइनँ। अनि म बिस्तारै पछाडि गएँ।
नमस्ते, हामी चाहिँ पिकनिक आएको। सबै सबैमा नमस्कार। सबै सबैमा अलि एकछिन
पक्नु पक्नु एकछिन, यस्तो यस्तो टाइपको
सबैमा नमस्कार। म अर्जुन भुसाल, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सबैले लाइक अनि comment, share and subscribe गरिदिनु होला।
comment, share and
नै, त्यो होइन, राम्रोसँग भन्नु न,
कसरी?
आफ्नो नाम रियल नाम भनेर।
नमस्कार, म दृष्टि।
म त फेसै देख्दिनँ त।
के बोल्नै आएन छ्या।
तपाईँलाई त्यो के अरे अघि के भने होइन, अर्जुन भूषाल भनेपछि मात्रै आउने हो।
अर्जुन के भएन क्या मलाई।
अर्जुन भूषाल चाहिँ उहाँको बोयफ्रेन्ड होला सायद, त्यही भएर।
होइन,
ओइ जमले सरले बोलाउनु भयो तल।
सो ठिक छ, हाम्रो मिसले केही भन्नु भएन, त्यो पनि ठिकै छ। यहाँको केही तपाईँलाई यहाँको के मन पर्यो ल भनिदिनु।
मलाई सबै मन पर्यो। केटाहरू चाहिँ अलिक
हो राम्रो, तपाईँलाई तपाईँ नलजाइकन भनिदिनुहोस् त।
सरले बोलाउनु भयो तल जाउँ।
सबै मन
ल यत्तिको चाहिँ हुनु पऱ्यो। तपाईँले बिर्सेँ के बोलाउनु नि त हामीलाई, के हामी घुमेको छैन यहाँ यहाँनिर, सरी टक्क होइन, यहाँनिर म चाहिँ घुम्दै थिएँ अनि मलाई डिस्टर्ब भयो त्यहाँनिर बिचमा, त्यो पनि ठिक छ।
सरले बोल्नु।
जम्के तल।
यहाँ मैच्याङहरू आउनुभयो, मैच्याङहरू हाम्रो को थाहा छैन। आप्पा बाप्पा मैच्याङ कस्तो राम्रो लाग्यो त्यो बिचको। I love you सिधै। मलाई लात भेटेँ मैले होइन, बहिनीलाई लात हान्थेँ मलाई, अपी कस्तो हानिदिरहेँ ल।
ग्रुप फोटो जाउँ।
यहाँको त एकदम राम्रो राम्रो भ्यू पनि, विशेष एकदम मलाई चाहिँ के मन पऱ्यो नि, बुद्धकै मन्दिर मन पऱ्यो के होइन। छोड्ने यार, मलाई कस्तो बनाउन पनि दिँदैनन् भ्लग स्लग यार, कस्तो मलाई एकदम राम्रो लाग्यो। उहाँ नम्रताजीलाई गाह्रो भयो, के भयो? जनता जान्न चाहन्छु। आया आया छोड न,
भिडियो खिचिरहेको छु।
जस्ट ट्राई गरिरहेको छु, ठिक छ सुरु गरौँ है, नगर्नु ल सर।
हो ब्याले।
अनि त्यो त हाम्रो कला हो नि, त्यही त किन बसेँ। सो गाइस हामी चाहिँ यहाँ जान लागिरहेको छौँ। केही बेर केही कुराले गर्दा चाहिँ म अलिकति निराश भएको थिएँ, मेरो निराशपन हट्यो
मैले भनेर सरले र मैले भनेर सरले गरे।
होइन। मलाई सानोतिनो कुराहरूमा चित्त दुखिहाल्छ। ल ह्यान्डसेक
हेलो गाइस, होइन हामी चाहिँ आज होइन बुद्ध पार्क घुम्न आइरहेको छु।
होइन।
अब यहाँबाट हामी चाहिँ जान्छु, गइसकेपछि पुलाउ घ्याम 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 हान्छु होइन, पुलाउ हानिसकेपछि बसमा चढ्छु, घर पुग्दा 12-1 बज्ने हो, 6-7 बज्छ होइन।
गाइस यताबाट जाँदैछौँ। सो अहिले प्रतिरोध कन्ट्रोल। अब मलाई एक्लै ग्रुपमा बोल्न लाज लाग्यो, अब म एक्लै गएँ अनि बोलेर बस्छु।
यता पनि छ।
यता पनि छु है म, जय पुरुष।
उता पनि देखाएकै हो। देखेन हो ब्लगर। म चाहिँ ब्लगर हो।
के भन्नु लाग्यो भने त्यहाँनिर अब चाहिँ हामी टक्क उता जाने होला त्यो हाम्रो पिकनिक स्पोटमा। अनि त्यहाँनिर गएर चाहिँ अब त्यहाँ खानासाना बनाउनु भयो होला, अनि एकछिनपछि खान्छौँ होला। त्यो खानासाना खाएर एकछिन रमाइलो गरेर अनि हामी फेरि धुलिखेलको लागि निस्किन्छौँ होला। यो पिकनिक नआउनु आउने 2-4 दिन हुँदा चाहिँ कहिले आउला कहिले आउला कहिले जान पाउला भइरहेको थियो। अनि आज आइयो, अब सकियो, अब फेरि अर्को वर्ष हो एकैचोटि। यो वर्ष यस्तै भयो, अर्को पालि राम्रो हो, यस्तै भयो त के भन्नु, यो पालि पनि राम्रै भयो, अर्को पालि पनि राम्रै हुन्छ। अनि त्यसपछि जानु पाइँदैन होला स्कुलबाट पनि। यो चाहिँ सेकेन्ड लास्ट हो हाम्रो अब पिकनिक आउने भनेको, त्यसपछि अर्को वर्ष होला, त्यसपछि त हामी अनि पिकनिक पनि आउन पाउँदैन।
त्यो भन्छ नि। पावर ब्याङ्क चार्जर खोइ भने।
ए त्यो रिसालको हो, मेरो होइन नि त्यो।
ए चार्ज छ अरे।
अनि त्यसको हजुर
बाइक लिएर आउनु भएन आज चाहिँ।
ल्याएको छ त धुलिखेलमै छ स्कुलमै।
म तपाईँको गर्लफ्रेन्डलाई भन्छु। बहिनी भनिरहेको छ के म भनिदिन्छु।
किन?
लास्ट तिमीले साँच्ची के सुनेको? म त के पनि सुनेको छु।
तर यहाँ खासै घुम्ने ठाउँ चाहिँ रहन्छ है।
उयो डाँडोतिर लानु पर्ने। तपाईँले बाइक ल्याउनु भयो भने हामी घुम्छौँ होला है।
बाइक ल्यायो भए त कहाँ जानुहुन्थ्यो नि।
बाइकमा त दुई तिनजना बाइक अट्दैन, कतिजना अट्छ होला? एउटा टाउकोमा एउटा खुट्टामा लिएर जाउँ। बाइकको टाउको र खुट्टामा हुन्छ। मान्छेको भने मान्छेको के मान्छे।
ए हातेको अलि अब यसो त्यतै गरेर।